प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका लागि एजेन्डा तय गर्न सत्तारूढ कंग्रेस र एमाले निरन्तर संवाद गरिरहेका छन्। चिनिया पक्षले यही भ्रमणमा Belt and Road Initiative BRI कार्यान्वयन योजना सम्बन्धी सम्झौतामा हस्ताक्षरलाई प्राथमिकता दिन चाहेको छ। तर यसमा सत्तारूढ कंग्रेस र एमाले बीच फरक मत देखिँदा अन्यलता बढ्दै गएको छ। चिनिया पक्षले बीआरआई अन्तर्गत कम्तीमा 4 परियोजनामा सहयोग गर्ने इच्छासहित केही दिन अघि नै प्रस्ताव पठाइसकेको परराष्ट्रले जनाएको छ। यता चीनले पठाएको प्रस्तावलाई लिएर प्रधानमन्त्री ओली र कंग्रेस सभापति बीच छलफल भएको छ भने कंग्रेस एमालेका शीर्ष तहका नेताहरू पनि यसलाई सहमतिमा टुंग्याएर अघि बढ्ने बताउँदै आएका छन्। बीआरआईका सन्दर्भमा सत्ता सहयात्री कंग्रेससँग समझदारी कायम गरेर मात्रै अघि बढ्न प्रधानमन्त्री ओलीले चाहेका छन्। सरकारमै रहेका बेला माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2017मा बीआरआई सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेको र त्यसलाई अगाडि बढाउनु पर्नेमा एमाले देखिँदा कंग्रेसले भने केही फरक मत राख्दै आएको छ। साथै बीआरआई सम्झौता कार्यान्वयन योजनालाई गिजोल्ने काम गर्न नहुने पनि एमाले बताएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा सो सम्झौताको कार्यान्वयन योजना अघि बढाउने कुरालाई रोक्न नहुने धारणा नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली बताउँछन्। सत्तारूढ नेपाली कंग्रेससँग सो योजना अघि बढाउने विषयमा मत भिन्नता रहेको उल्लेख गर्दै सो कुरामा प्रधानमन्त्री ओली चीन भ्रमण जानु अघि नै सत्तारूढ दुई दलबीच सहमति हुने उनको विश्वास छ। कंग्रेस माओवादी नेतृत्वको सरकारको पालामा भएको सो सम्झौता अघि बढाउने विषयमा पछि हट्न नमिल्ने गेवालीको तर्क छ।
हामीले ल्याउने भनेको एउटा प्रत्यक्ष वैदेशिक लगानी, दोस्रो नेपाल गैर आवासीय नेपालीहरूका रिसोर्सहरू, तेस्रो भनेको त सहुलियतपूर्ण ऋण नै हो। त्यसो हुँदा ऋण हेरौँ, त्यो ऋण चाहिँ धेरै महँगो छ भने चीनसँग पनि लिनुहुन्न, भारतसँग पनि लिनुहुन्न, अमेरिकासँग पनि लिनुहुन्न। सस्तो हुन्छ भने जहाँबाट लिँदा पनि हुन्छ। ब्याज पेब्याक गर्ने समयावधि, त्यसका अन्य शर्तहरू, ती धेरै कुराहरूलाई हेरेर गर्नुपर्छ। यसमा हामी छलफल गरिरहेका छौँ। अलिअलि डिफ्रेन्सेस भए पनि मलाई लाग्छ प्रधानमन्त्रीको चीन भ्रमणसम्ममा चाहिँ यो विषय सेटल डाउन हुन्छ भन्ने मेरो विश्वास छ।
यता सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आफूहरूले चीनसँग विगतमा गरिएको सम्झौताहरू कार्यान्वयनमा हुनुपर्ने कुरामा जोड दिएको बताएका छन्। चीनसँग सम्झौता गरिएको बीआरआई कार्यान्वयन योजनामा सम्झौता गर्नुअघि विगतमा भएका सहमति अनुदान सहायता मार्फत सम्पन्न गर्नुपर्ने आफूहरूको अडान रहेको पनि उनले स्पष्ट पारेका छन्। एमालेसँग मत भिन्नता भएको तर त्यसलाई सम्हालेर अघि बढ्न आफूहरू सक्षम रहेको मन्त्री थापाको भनाइ छ।
हामी योभन्दा अगाडि भएका सम्झौताहरू सबै कार्यान्वयन हुन् पहिला, त्यसपछि हामी नयाँ कुराको बारेमा सोचौँ भन्ने कुराको बारेमा सोच्दछौँ। हामी यो भनिरहँदै गर्दा हामी सँगसँगै सहयात्रा गरेका दलका सोच्ने कतिपय विषयहरूमा फरक छन् भन्ने पनि हामी मान्दछौँ र हामीले त्यो क्षमता राख्नुपर्छ कि हामी सँगै बसेर एउटा धारणा बनाउनुपर्छ भन्ने राख्दछौँ। मैले यो किन यो सन्दर्भ ल्याएको भने यो आगामी दिनमा आज अब आउने दिनहरूमा हुँदै गर्ने छलफलहरू हो। नेपाली कङ्ग्रेस पार्टी तपाईँहरूको यत्रो यो विद्वानहरूको फोरममा पार्टीको तर्फबाट मैले यो कुरालाई प्रश्न बनाउन चाहेको यो एउटा पाटो।
चीनले प्रधानमन्त्री ओलीलाई डिसेम्बर 2 देखि 5 अर्थात् मंसिर 17 देखि 20 सम्म भ्रमण गर्न निमन्त्रणा गरेको छ। चीनले टोखा खहरे सुरुङ मार्ग र स्वागडी काठमाडौँ सडक स्तर उन्नति, कोरला नाकामा सुक्खा बन्दरगाह र एक जलविद्युत आयोजनामा लगानी गर्ने प्रस्ताव राखेको छ।